अन्यहासेयो, नमस्ते। सदाझै आज पनि एडुपल नेपाल धनगढीद्वारा सञ्चालित कोरियन भाषा कक्षामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हाम्रो पाठ रहेको छ के छ त फालगुवाको पार्ट 2 है, च्याप्टर 8 को चाहिँ हाम्रो पार्ट 2 रहेको छ है। ल आज चाहिँ के छ त हामी मुनपब 2 है, व्याकरण 2 मा छौँ, मुनपब ई मा। के छ त मुनपब ई चाहिँ हाम्रो सजिलो व्याकरण छ, तर चाहिँ अलिकता यसलाई पनि बुझ्न जरुरी छ है। के छ त ल अब गो भनेको के रहेछ त, यो चाहिँ VST plus go है, केमा लाग्ने रहेछ त क्रियाको धातुमा लाग्नेवाला गो रहेछ। यसले चाहिँ ए र अथवा र को हाम्रो चाहिँ अर्थ दिन्छ है। ल के भन्छ त यहाँनिर गो नुन गो चाहिँ थुङसा हेङयोङसा भनेको क्रिया अथवा विशेषणमा फुथ भनेको जोडिएर थुकाजी इसाङे भनेको दुई प्रकार भन्दा बढीको है, काजी भनेको प्रकार, थु भनेको दुई, दुई प्रकार अथवा दुई प्रकार भन्दा बढीको साङ्थे अवस्था, हेङ्गी भनेको कार्य, हेङ्गी भनेको कार्य, अनि सासिरुल भनेको तथ्यलाई, नायल हामुल नाथानेन्दा भनेको नायल आधा भनेको सूचीबद्ध गर्नु है, नायल आधा भनेको त सूचीबद्ध गर्नलाई चाहिँ दर्शाउँछ अथवा जनाउँछ, सूचीबद्ध गर्नलाई जनाउँछ भनेर भन्दछ है। दुई अथवा दुई प्रकार भन्दा बढी है, दुई अथवा दुई प्रकार भन्दा बढीको अवस्था अनि कार्य हैन, अथवा अनि सत्य तथ्य अथवा कोही तथ्यलाई चाहिँ हाम्रो चाहिँ सूचीबद्ध गर्ने कुरालाई चाहिँ जनाउँछ भनेर भन्छ है। त्यस्तै अब अर्कोमा के भन्छ त थुकाजी इसाङ ए है, दुई प्रकार भन्दा बढीको हेङ्गी भनेको कार्यलाई सिगान जकिन भनेको समयको सुन्छ देरो भनेको क्रम अनुसार, सुन्छ भनेको क्रम, देरो भनेको अनुसार, सुन्छ देरो क्रम अनुसार, एनखेल हाल्ते धो भनेको एनखेल आधा भनेको जोड्नु है, एनखेल हाल्ते धो भनेको जोड्ने बेलामा पनि के त गोरुल सायुङ हान्दा, त्यति बेला पनि के गर्ने रहेछ त गोरुल सायुङ हान्दा। त्यस्तै तेस्रो नम्बरमा हेर्दाखेरि है के छ त यहाँनिर ल त्यस्तै अर्को एउटा पोइन्ट हेर्दा पनि कुनै साधन है, कुनै साधन वा कुनै साधन अथवा सामग्री है, अनि कपडा है, कुनै साधन सामग्री कपडा अथवा चिज वस्तु है, सामग्री भनेको चिज वस्तुमा बुझौँ, कुनै साधन सामग्री कपडा प्रयोग गरेर हैन, प्रयोग गरेर अन्य, प्रयोग गरेर अब अन्यको ठाउँमा अर्को है, ल अर्को प्रयोग गरेर अर्को काम गर्दा पनि गोको प्रयोग गरिन्छ। गोको के गरिन्छ त प्रयोग गरिन्छ भन्छ है। यो के हो त ल साधन भनेको कुनै यातायात साधनहरू जस्तो छ्याछरुल थागो होइसाए छुलगुने है, मेट्रो है अथवा चाहिँ भूमिगत रेल चढेर कम्पनीमा जान्छु, छुलगुन हादा भनेको काममा जान्छु हैन, छ्याछरुल थागो होइसाए खायो भन्न पनि सकियो है। अथवा र छ्याछलको ठाउँमा बसु भन्न पनि सकियो हैन, बसुरुल थागो है, के हो त अब यहाँ बसुरुल थास होइसाए खायो भन्न मिल्दैन, किन साधनलाई चाहिँ एउटा काम प्रयोग गरेर अर्को काम गर्दा काममा जानु चाहिँ अर्को काम भयो, थागो चढेर होइसाए खायो अथवा छुलगुन हेयो है, यसरी यति बेला पनि हामी चाहिँ गो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, आशा आस अस आश चाहिँ प्रयोग गर्न मिल्दैन। जस्तै सामग्रीमा हेर्दाखेरि जस्तो उसानुल सुगो छाता चाहिँ ओढेर हैन नोल्ल खायो घुम्न जान्छु भन्न पनि मिल्यो है। अथवा ल उसानुल के छ त सुगो, उसानुल सुदा भनेको के हो त छाता प्रयोग गर्नु, छाता ओढ्नु भन्ने हो। उसानुल सुगो खरस खायो हिँडेर जान्छु है, अथवा खर खायो हिँडेर जान्छु है। उसानुल सुगो खर खायो हिँडेर जान्छु, खत्ताबाट खर खायो है। त्यस्तै एउटा अरू जस्तै कपडामा हेर्दाखेरि वान पिस, ल वान पिस रुल इप्को के गर्यो त वान पिस रुल इप्को नोल्ल खायो है घुम्न जान्छु। यसरी अब के हो त कुनै साधन, सामग्री अथवा कपडा प्रयोग गरेर अर्को काम गर्दा पनि गोको प्रयोग गरिन्छ, एक नम्बर है। ल दुई नम्बरमा यहाँ के भन्छ त गो चाहिँ थोङ्सा हेङयोङसाए फुछ। गो चाहिँ के त क्रिया विशेषणमा जोडिएर थुकाजी ए इसाङे भनेको थुकाजी इसाङे दुई प्रकार भन्दा बढीको, दुई प्रकार भन्दा ज्यादाको साङथे अवस्था, हेङ्गुई कार्य, सासिरुल भनेको तथ्यलाई नायल हामुल नाथानेन्दा दुई सासिल तथ्यलाई चाहिँ सूचीबद्ध गरेको कुरालाई चाहिँ जनाउँछ भनेर भन्छ है। ल अब उदाहरणमा के भन्छ त दुई अथवा दुई प्रकार भन्दा बढीको कार्य है अथवा अवस्था है। अब यहाँ के हो त खिगा खुगो हाइट चाहिँ निच्छानान सिनन निच्छानानजीको चाहिँ खिगा खुगो भनेको हाइट ठुलो छ र अनि मरिगा खिरयो भनेको के हो त कपाल लामो छ भन्छ। अब खिगा खुदा भनेको एउटा भयो हैन, एउटा अवस्था भयो भने मरिगा खिल्दा कपाल लामो हुनु दोस्रो अवस्था भयो। दुईटा अवस्थाको बीचमा हामीले के लगाएको छ त यहाँनिर गोको प्रयोग गरिएको छ है। यसरी ल त्यस्तै छनन उम्सिगुल मान्दुलगो म चाहिँ खाना बनाउँछु र अनि मिनमिन आहुङ सिनन मिनमिन आहुङजी चाहिँ सल्गजिरुल हेयो मिनमिन आहुङजी चाहिँ के गर्नुहुन्छ त भाँडा माझ्नुहुन्छ। अब म चाहिँ खाना बनाउँछु, मिनमिन आहुजी चाहिँ भाँडा धुन्छ भन्ने दुईटा अलग अलग के हो त कार्य हो है। दुईटा अलग अलग के हो त यो कार्यलाई चाहिँ बीचमा जोड्दाखेरि चाहिँ र म चाहिँ खाना बनाउँछु र मिनमिन आहुङजी चाहिँ सल्गजिरुल हेयो अनि भाँडा माझ्नुहुन्छ है। त्यस्तै अर्को के छ त थारा सिनुन थाराजी चाहिँ खम्बोदिया साराम इगो खाल्लो सिनन फिलिपिन साराम इयो रे। अनि थाराजी चाहिँ के हो त कम्बोडियाको मानिस हो, इदाबाट इगो हैन हो र खाल्लो सिनुन खाल्लोजी चाहिँ के हो त फिलिपिन साराम इयो, खाल्लोजी चाहिँ के हो त फिलिपिनको मानिस हो भनेर भन्छ है। के छ त यहाँ दुईटा अलग अलग अवस्था छ। त्यसमा चाहिँ के हो त यसमा पनि के लाग्ने रहेछ त गो, यो इगो भनेको इदा भन्ने भर्बमा चाहिँ लागेको है। इदा भनेको हुनु भन्ने हो, हामी चाहिँ यसलाई चाहिँ होमा परिणत गर्थ्यौँ नि त हैन। ल इदामा लागेको इगो भएको है। त्यस्तै अब यहाँनिर के भन्छ त तेस्रो नम्बरमा थुकाजी इसाङे भनेको दुई प्रकार भन्दा बढीको हेङ्गुइरुल भनेको कार्यलाई सिगान जकिन भनेको समयको के त सुनसदेरो क्रम अनुसार, सुनसदेरो क्रम अनुसार एनखेल हाल्ते एदो भन्दैछ है। एनखेल हादा जोड्ने बेलामा पनि है, जोड्ने बेलामा पनि गोरुल सायुङ हान्दा गोको प्रयोग गरिन्छ भन्छ। अब यहाँ के भन्छ त ल उदाहरणमा हेर्दाखेरि खारिम सिनुन खारिमजी चाहिँ उन्दोङुल हागो है, अनि के हो त साओ हेसयो भन्छ। अब यहाँनिर त दुईटा कार्य छ, समय अनुसार पहिला गर्ने काम एउटा छ, दोस्रो गर्ने काम पछि छ है। पहिला उसले चाहिँ के हो त खारिम सिनुन खारिमजीले चाहिँ के हो त उन्दोङुल हागो व्यायाम गरेर साओ हेसयो के हो त नुहाउनु भयो हैन। अब यो त समयको क्रम अनुसार हो, पहिला उसले चाहिँ व्यायाम गर्यो त्यो पछि नुहायो हैन। पहिला चाहिँ व्यायाम गर्ने समय पहिला आयो, नुहाउने समय पछाडिको, यसरी समयको अनुसार पनि कामलाई जोड्दाखेरि चाहिँ हामी गो प्रयोग गर्छौँ। यति बेला चाहिँ गोले एरको अर्थ दिइरहेको हुन्छ है। खारिम सिनन उन्दोङुल हागो व्यायाम गरेर अनि साव हेसयो नुहाउनु भयो, खारिमजीले चाहिँ व्यायाम गरेर नुहाउनु भयो भनेर भन्न सकियो है त। यसरी चाहिँ हामीले गोलाई चाहिँ प्रयोग गर्छौँ भने आश अस भन्ने के छ त, उसले त एउटा त कारण बुझाउने हो, दोस्रो चाहिँ दुईटा कुरा मध्येमा घनिष्ठ सम्बन्ध भएको बेला मात्र हामी आश अस प्रयोग गर्छौँ। त्यसलाई अब आउने पाठमा हेर्दै जान्छौँ। तर अब हामीले चाहिँ मेनली रूपमा चाहिँ बुझ्नुपर्ने गोलाई भन्ने के रहेछ त, यो तिनटै बुँदालाई है। एउटा त यो कुनै साधन सामग्री कपडा प्रयोग गरेर अर्को काम गर्दा पनि गोको प्रयोग गरिन्छ। जस्तै अब साधन भनेपछि ल यातायात साधनको सम्बन्धीमा है, सामग्री कुनै पनि औजारहरू कुनै पनि सामग्रीहरू प्रयोग गरेर अरू कुनै काम गर्दाखेरि पनि गोको, त्यस्तै कुनै कपडा लगाएर कहीँ जानु पर्यो केही काम गर्नु खण्डमा पनि गोको प्रयोग गरिने रहेछ है। ल यसरी गोलाई चाहिँ बुझौँ। त्यस्तै तल हामी अरू उदाहरणमा हेर्छौँ है त। यसमा चाहिँ अलिक कन्फ्युजन हुने होइन। ल है, के छ त यहाँनिर? ल थेवारुल वानसङ हास्यो भनेर थेवा वार्तालापलाई चाहिँ पूर्ण गर्नुहोस् भन्छ है। के छ त, सादा भनेको सस्तो हुनु, मासित्ता भनेको स्वादिलो हुनु है। सादा भनेको अब दुईटा क्रिया छ नि त हैन, सादा र मासित्ता, यो दुईटा क्रियालाई हामीले जोड्ने हो है। सागुवागा अत्यो स्याउ कस्तो छ भनेर के भन्नु पर्यो त, अब यो दुईटालाई हामीले जोड्नु पर्यो। यसमा के हो त, सिधै भिएसटी प्लस गो, फाचिम साचिम केही हेर्नुपर्ने जरुरी छैन, सिधै गो है, केही हटाउनु पर्ने पनि जरुरी छैन है। सागो मासिसयो है, सागो मासिसयो। त्यस्तै 2 नम्बरमा छुप्ता भनेको जाडो हुनु, नुनी ओदा भनेको हिउँ पर्नु, हिउँ आउनु हैन, हिउँ पर्नु। छिगुम नाल्सिका अत्यो अहिले मौसम कस्तो छ भनेर भन्छ। के भन्यो, छुपको छुपको जाडो छ र के त नुनी वायो भनेको हिउँ पर्दैछ भन्नु पर्यो हैन, नुनी वायो हैन। ल त्यस्तै के छ त, छेमी इत्ता भनेको रमाइलो हुनु, छाकादा भनेको असल हुनु, राम्रो हुनु हैन। ल छेमी इत्ता खाल्लो सिनुन अतयो खाल्लोजी चाहिँ कस्तो हुनुहुन्छ, के हो त छेमी इक्को रमाइलो खालको, अलिक कमेडियन खालको भन्न खोज्या हैन। ल छेमी इक्को, छेमी इक्को, छेमी इक्को अनि के हो त छाकेयो है, अनि रमाइलो र असल हुनुहुन्छ हैन, छेमितको छाकेयो। त्यस्तै के छ त यहाँनिर चाहिँ छुमारे म हेस्सयो हप्ता अन्तमा के गर्नुभयो भनेर भन्छ है। पाल्ले हादा भनेको के हो त कपडा धुनु, त्यस्तै छङ्सो हादा भनेको साफसफाइ गर्नु। अनि के हो त यहाँनिर हामीले के भन्नु पर्यो त, यो अब पास्ट टेन्समा छ है, पाल्ले है, पाल्ले हागो के हो त छङ्सो हेस्सयो भन्नु पर्यो अब है, छङ्सो हेस्सयो के हो त पाल्ले हादाबाट पाल्ले हागो कपडा धोए र साफसफाइ गरे भनेर भन्नु पर्यो। त्यस्तै के छ त छाया सिनुन अतयो छायाजी चाहिँ कस्तो हुनुहुन्छ हैन, अतयो भनेको कस्तो हुनु, कस्तो हुनुहुन्छ। त्यस्तै तोकतोक हादा भनेको के हो त चलाक हुनु, अनि बुझिरहन हादा भनेको परिश्रमी हुनु है। तोकतोक हागो भन्नु पर्यो। अब के भन्नु पर्यो त तोक तोक हागो बुझिरहन हेयो है, के हुनुहुन्छ त चलाक र परिश्रमी हुनुहुन्छ भने है। त्यस्तै सुप्ता सजिलो हुनु, छेमिता रमाइलो हुनु। हाङ्गुक खोङबुगा अत्ययो कोरियन भाषाको अध्ययन कस्तो छ भनेर भन्छ है। सुप्ता सजिलो हुनु, छेमिता रमाइलो हुनु है। सरी, सुपको छेमी सयो है, सुपको सजिलो र रमाइलो छ भनेर भन्न सकियो है। यसरी चाहिँ दुईवटा कुरालाई चाहिँ जोड्दाखेरि हामी चाहिँ गोको प्रयोग गरिन्छ। जसको जुन कुराको बीचमा घनिष्ठ सम्बन्ध छैन त्यसमा पनि गो प्रयोग गरिन्छ। कुनै साधन, सामग्री, कपडा लगाएर प्रयोग गरेर अन्य अरू कार्य गर्ने बेला पनि गोको प्रयोग गरिन्छ। दुईवटा कार्य हैन, दुईवटा अवस्था अनि दुईवटा तथ्यहरूलाई पनि सूचीबद्ध गर्ने बेला पनि गोको प्रयोग गरिन्छ भने दुईवटा चाहिँ कार्यलाई चाहिँ समयको क्रम अनुसार चाहिँ जोड्ने बेलामा पनि गोको प्रयोग गरिन्छ भनेर भनिन्छ है। ल ल त्यस्तै के छ त इबन है, 2 नम्बरको के छ त फोगी वा खाच्छी। उदाहरण जस्तै सुगो लेखेर छिङ्गुरुल सोगे हे फोसेयो, साथीलाई चाहिँ परिचय गरी हेर्नुहोस् है, साथीको परिचय गरी हेर्नुहोस् भन्छ। के छ त छे छिङ्गुनुन है, मेरो साथी निच्छानानुन, मेरो साथी निच्छानान चाहिँ थेगुक सारामिमनिदा, मेरो साथी निच्छानान चाहिँ थेगुकको थाइल्यान्डको साराम हो रे, मान्छे हो, साराम भनेको मान्छे, इम्निदा भनेको हो हैन। निच्छानानुन, निच्छानान चाहिँ खिगा खुगो, निच्छानानको चाहिँ के हो त हाइट अग्लो र एपुमनिदा के हो त हाइट अग्लो र सुन्दर हुनुहुन्छ, सुन्दर छिन्। निच्छानान चाहिँ के हो त हाइट अग्लो र सुन्दर छिन्। खुरिगो अनि, खुरिगो भनेको के त अनि के हो त छिन्छले अनि दयालु हुनुहुन्छ, अनि दयालु छिन्। के त निच्छानान्चीको चाहिँ हाइट ठुलो र सुन्दर छिन् अनि दयालु पनि छिन् भन्न खोजेको हैन। ल त्यस्तै हामीले पनि यहाँ बनाउनु पर्यो है। अब यहाँ के छ त छिङ्गुको इरुम अनि खुक्चक, त्यस्तै वैमो बाहिरी रूप देखावट हैन, संज्ञक व्यक्तित्व। अब यहाँनिर छिङ्गुटु हामीले यहाँ आफै चाहिँ एउटा आफ्नो साथीको चाहिँ नाम राख्ने, जस्तै म चाहिँ अब ल म चाहिँ हरिको राखिदिन्छु है, हरि हरि। अनि त्यस्तै के छ त कहाँको नेपाल है, नेपाल। त्यस्तै के छ त खिगा छाक्को है, खिगा छाक्ता। अनि के छ त मसित्ता है, ह्यान्डसम हुनु, मसित्ता, मसित्ता ह्यान्डसम छ हैन, हाइट सानो छ तर ह्यान्डसम छ। अनि के छ त परिश्रमी छ, ल बुझिरन हादा है, ठिक छ। यसरी है आफ्नो साथीको कुनै पनि कुरा राखेर यसरी बनाउने है। छे छिङ्गु है भन्नु पर्यो, यहाँ के भन्नु पर्यो त छे छिङ्गु, छे छिङ्गु हरि है, छे छिङ्गु हरिनुन नेपाल साराम इम्निदा, छे छिङ्गु हरिनुन नेपाल साराम इम्निदा, मेरो साथी हरि चाहिँ नेपालको मानिस हो हैन। हरि चाहिँ है, हरिनुन के छ त खिगा छाक्को, खिगा खिगा छाक्को के त मसिसयो है। ल मेरो साथी हरिको चाहिँ हाइट सानो छ र ह्यान्डसम छ, खिगा छाक्को छाल सिङ्गे भन्नु पनि सकियो है। ल त्यस्तै के छ त खुरिगो है। अब यहाँनिर चाहिँ खुरिगो अनि खुरिगो अनि के छ त बुझिरन हे अनि के छ त परिश्रमी छ। यसरी चाहिँ तपाईहरु कुनै अरू साथीहरूलाई राखेर यसरी चाहिँ बनाएर प्र्याक्टिस गर्न सक्छौँ। यो कुराहरूलाई चाहिँ हे ठिक छ सकिहाल्छु हैन, बनाएर हेर्ने हो है, बनाएर हेर्ने, सोचेर अलिकता आफूले पनि दिमाग प्रयोग गर्दै अलि सोच्दै सोच्दै गर्दै गऱ्यो भने हामी चाहिँ राम्ररी बुझ्न सक्छौँ है त। ल यस्तो प्र्याक्टिसमा दिएको कुराहरूलाई चाहिँ प्र्याक्टिस गर्न चाहिँ एकदमै भुल्ने होइन है। प्र्याक्टिस गर्न दिएको ग्रामरहरूलाई चाहिँ एकदमै राम्रोसँग ग्रामरहरू प्र्याक्टिस गर्यो भनेपछि हामी एकदमै ग्रामरलाई पनि राम्रोसँग बुझ्न सक्छौँ। त्यस्तै के छ त थेवा यी वार्तालाप 2 है। के छ त यहाँनिर वाङमिन र निच्छानानजीको बीचको कुराकानी छ। वाङमिनले भन्छ खाजोक साजिनी नेयो हैन, खाजोक साजिनी नेयो परिवारको फोटो रहेछ नि भन्छ है। परिवारको फोटो रहेछ नि, इबुनी अमनी सेयो भन्दैछ है। यो मान्छे चाहिँ अमनी होइसिन्छ, यो मान्छे चाहिँ इबुनी यहाँ चाहिँ के हो त आमा हुनुहुन्छ भनेर भन्दैछ है। इबुनी भनेको यो हो नि त, इबुन भनेको यहाँ मान्छेलाई भनेको है, यहाँ उहाँ भनेर भन्छौँ नि हामी हैन। उहाँको नाम के होला यसरी, त्यस्तै यहाँको नाम के होला भनेर यहाँ आमा होइसिन्छ अनि भन्नु आमा होइसिन्छ। यो अमनी सेयो भनेको के हो त उसीबाट सेयो भएको है। त्यो हामीले हिजो पढेको ब्याकग्राउन्ड थियो नि है, त्यहाँबाट। ल त्यस्तै के छ त ने इबुनी अमनी सिगो रे है। ने हजुर, अनि के हो त इबुनी यहाँ अमनी सिगो आमा होइसिन्छ र इबुनी आबजी सेयो चाहिँ यहाँ चाहिँ बुवा होइसिन्छ। अब बुवा हुनुहुन्छ हजुर, यो मान्छे आमा हुनुहुन्छ र यो मान्छे चाहिँ बुवा हुनुहुन्छ भनेर भनेको है। ल त्यस्तै वाङमिनले भन्छ आबजी केस खिगा खुगो मसिसु सेयो रे है। के हो त आबजीको के छ त आबजी केस भनेको इगाको ठाउँमा आएको हैन, इगाको ठाउँमा के हो त खिगा खुगो भनेर आबजी केस बुवाको के त हाइट के त ठुलो र मसिसु सेयो के हुनुहुन्छ त हाइट ठुलो र चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेको है। उसिदाबाट उसेयो भएको है। बुवाको चाहिँ हाइट ठुलो र ह्यान्डसम हुनुहुन्छ। आबजी केसनन आबजी चाहिँ मुसुन इरुल हासेयो है। बुवा चाहिँ के काम गर्नुहुन्छ, बुवा चाहिँ के काम गर्सिन्छ भनेर भन्दै सोध्दैछ। निच्छालानले भन्छ आबजी केसनन आबजी बुवा चाहिँ खेङछालग्वान इसेयो भन्दै खेङछालग्वान भनेको प्रहरी कर्मचारी, खेङछाल भनेको प्रहरी, ग्वान भनेको कर्मचारी भनेर बुझौँ। खेङछाल ग्वान भनेको प्रहरी कर्मचारी, इसेयो भनेको हुनुहुन्छ अथवा होइसिन्छ। अब बुवा चाहिँ के हो त प्रहरी कर्मचारी होइसिन्छ भनेर भन्छ है। ल 65।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
아버지께서는 경찰관이세요. बुवा चाहिँ के हो त प्रहरी कर्मचारी होइसिन्छ भनेर भन्छ है। त्यस्तै के छ त थेदा पेफायो उत्तर गरी हेर्नुहोस्मा। निच्छानान सिए आबजी केसनन मुसुन इरुल हासेयो। निच्छानानजीको आबजी चाहिँ के काम गर्नुहुन्छ? निच्छानान सिए आबजीनन के हो त खेङछाल ग्वान इसेयो हैन। निच्छानानजीको बुवा चाहिँ के हो त प्रहरी कर्मचारी हुनुहुन्छ भनेर भन्न सकियो। निच्छानान सिए आबजी केसनन खिगा छागुसेयो। निच्छानानजीको बुवाको चाहिँ हाइट सानो छ, सानो हुनुहुन्छ अथवा निच्छानानजीको बुवाको हाइट चाहिँ सानो छ भनेर सोध्दैछ है। उसले भन्छ आनियो निच्छानान सिए आबजी केस खिगा खुसेयो है। के हुनु पर्यो त हाइट चाहिँ ठुलो छ है। खिगा खुगो भनेको छ नि यहाँनिर हैन, खिगा खुसेयो भन्नु पर्यो, आनियो भन्नु पर्यो है। पहिला होइन निच्छानानजीको के हो त बुवाको चाहिँ आबजी केसनन बुवाको चाहिँ खिगा खुसेयो हाइट चाहिँ ठुलो हुनुहुन्छ भनेर भन्नु पर्यो है। ल त्यस्तै के छ त यहाँनिर छेसी थोइन उल्लेखित फेवेनुल उल्लेख गरिएको अभिव्यक्तिलाई वार्यङ हाए भनेको प्रयोग गरेर थेवा हे फोसेयो वार्तालाप गरी हेर्नुहोस् भन्छ। थोङसेङ भनेको के रहेछ त? थोङसेङ भनेको भाइ अथवा बहिनी, भाइ मानौँ। ल के छ त तोकतोक हादा भनेको चलाक हुनु, वालबाल हादा भनेको फुर्तिलो हुनु है। यी सरामुन नुगु एयो यो मान्छे चाहिँ को हो भन्छ। छे दोङसेङ इयो मेरो चाहिँ के हो त भाइ हो भनेर भन्नु पर्यो। त्यस्तै छे दोङसेङुन मेरो भाइ चाहिँ तोकतोक हागो चलाक र वालबाल हो भनेको के छ त फुर्तिलो छ भनेर भनिन्छ है। त्यस्तै यी सरामुन नुगु ए यो मान्छे चाहिँ को हो भनेपछि छे मेरो ओप्पा, मेरो को हो त ओप्पा है। यो डबल व्यञ्जनवाला यस्तो व्यञ्जन आयो भने सुरुमा आयो भने सिङ्गल उच्चारण, पछाडि गयो भने अथवा बीचमा गयो भने डेढ उच्चारण ओप्पा है। छे ओप्पा, छे ओप्पा एयो है। को हो त? मेरो दाइ हो। को हो त? मेरो दाइ हो है। त्यस्तै छे ओप्पानुन, छे ओप्पानुन के छ त? छाकाको असल र छिन्छलेयो दयालु हुनुहुन्छ है। छाखागो के त? छाखागो, यसलाई हसँग क्रस भयो ख उच्चारण गर्ने, छाखागो छिन्जरेयो है। ल यी सरामुन नुगुएयो, यो मान्छे चाहिँ को हो? छे ओप्पा एयो, मेरो दाइ हो हैन। छे ओप्पानन मेरो दाइ चाहिँ छाखागो छिन्जर हेयो, मेरो दाइ चाहिँ के छ त? असल र दयालु हुनुहुन्छ भनेर भन्न सकियो है। त्यस्तै यहाँ तल हेर्दाखेरि के छ त? युयोङ हान फेवेन उपयोगी अभिव्यक्ति है। के छ त? उपयोगी अभिव्यक्तिमा हान फन, हान भनेको एक, फन भनेको पटक, हानसँग आउँदाखेरि एक पटक है। एक पटक, थ भनेको अझै, थ भनेको के हो त? अझै है। त्यस्तै के छ त? मालसुम, मालसुम हे छुसी गेसुम गेसयो भन्दैछ है। मालसुम हादा भनेको हामीले मार हादाको चाहिँ के पढेका थियौँ त हिजो? मार हादाको चाहिँ उच्च हनोरिफिक फर्म है, आदरार्थी फर्ममा चाहिँ मालसुम हादा भन्ने थियो है। छुदाबाट चाहिँ छुसिदा बनाएको छ, छुसिदामा उसी जोडेर सी बनाएको छ यहाँनिर हैन। त्यस्तै के छ त? उसी फेरि केस लागेको छ हैन। केस लागेपछि हामीले चाहिँ फ्युचर टेन्स बुझ्नु पर्यो हैन। अथवा यसमा चाहिँ केस चाहिँ कहिलेकाहीँ के हुन्छ त? यसलाई चाहिँ सधैँ फ्युचर टेन्स भन्दा पनि कहिलेकाहीँ अब यो हाम्रो के हो त? छागी सोगे है, जस्तो के छ त? आन्नेङ हास्य अभिवादनको कुरा गर्दाखेरि पनि केसको प्रयोग गरिएको हुन्छ है। अभिवादनका कुरा चाहिँ गर्दाखेरि पनि केस प्रयोग गरिएको हुन्छ। अब त्यहाँनिर चाहिँ त्यही हो है। ल हानफन थ मालसुम हे छुसी केस सयो भन्दैछ, एकपटक अझै कुरा गरिदिनुहुन्छ भन्दैछ है। एकपटक अझै भनिदिनुहुन्छ भनेको है। एकपटक अझै भनिदिनुहुन्छ भनेर भन्न सकिन्छ है। ल अब के यहाँ पढौँ। छोइसोङ हाजिमान है, के हो त? माफ गरिदिनु होला है। छोइसोङ हाजिमान माफ गरिदिनु होला। हान फन भनेको एकपटक, थ मालसुम हे छुसी गेसयो माफ गरिदिनु होला, एकपटक अझै भनिदिनुहुन्छ अथवा भनेर भन्छ है। एकपटक अझै भनिदिनुहुन्छ भनेर भन्न सकियो। छेगा छालमोत थुरसयो, छेगा भनेको मैले, छालमोत भनेको राम्रोसँग, थुरत्ता भनेको के हो त? थुत्ताबाट, केबाट आएको त यो? थुत्ताबाट, यो चाहिँ द हटेर र भएको है, थुत्ताबाट द हटेर र भएर थुरसयो बनेको है। ल मैले चाहिँ राम्रोसँग सुन्न सकेन भन्छ है। मोत भनेको छालमोत भनेको नसक्नु, राम्रोसँग नसक्नु हैन। थुत्ता भनेको सुन्नु, राम्रोसँग सुन्न सकेन भन्छ। आ अ भन्छ। इछन ओन थ छुसे या तोयो भन्छ। इछन भनेको कति हो त? 2000 ओन भनेको पैसा, 2000 ओन अझै, थ भनेको अझै, छुसे या दयो भनेको दिनुपर्छ भन्छ है। 2000 ओन अझै दिनुपर्छ अथवा तिर्नुपर्छ भन्ने कुरा हो। ल यसलाई चाहिँ एकचोटि लिसनिङ सुनेर हेरौँ है। 66।
한 번 더 말씀해 주시겠어요? 죄송하지만 한 번 더 말씀해 주시겠어요? 제가 잘 못 들었어요.
아, 2,000원 더 주셔야 돼요.
अझै 2000 वोन अझै दिनुपर्छ भनेर भन्छ है। यो केसले चाहिँ हाम्रो त एउटा त फ्युचर टेन्स जनाउँछ भने एउटा चाहिँ अभिवादन गर्दा रिक्वेस्ट गर्दाखेरि पनि केसको प्रयोग गरिएको हुन्छ। यो चाहिँ यहाँनिर अभिवादनको जस्तै रिक्वेस्ट गर्दाखेरि केस प्रयोग गरिएको है। अथवा के छ त एकपटक अझै भनिदिनु हुनेछ अथवा एकपटक अझै भनिदिनु हुनेछ भनेर पनि भन्न सकियो है त। ल ल त्यस्तै यहाँ तल हेर्दाखेरि मुनवा वा छङ्बो है। ल त्यस्तै के छ त संस्कृति र जानकारी है। संस्कृति र जानकारीमा के रहेछ त यहाँनिर नोफिममाल वा फानमाल है। नोफिममाल भनेको के हो त नोप्ता भनेको उच्च हुनु, नोफिममाल भनेको उच्च भएको भाषा है। उच्च भाषा भनेको के हो त छोन्देत माल, छोत्ता भनेको राम्रो हुनु, छोन्देत माल भनेको राम्रो भाषा, त्यो पनि आदरार्थी भाषा है। छोन्देत माल भनेको नोफिम माल उच्च भाषा र फानमाल भनेको ठाडो भाषा है। ल त्यस्तै के छ त यहाँनिर चाहिँ के छ त अधि खासेयो है, कहाँ गइसिँदैछ, कहाँ जानुहुन्छ भनेर भन्दैछ भने अधि खा कहाँ जान्छस् भनेर भनेको होइन। अब यो खादाबाट चाहिँ यसलाई चाहिँ खासिदाबाट खासेयो भयो भनेपछि यो खादाबाट के भयो त सिधै खा मात्रै आयो है। यो खा मात्रै आयो भने चाहिँ जस्तो खादाबाट खायो हुन्थ्यो हैन, यो हट्यो भनेपछि खा बच्यो, त्यो खा बच्यो भने चाहिँ ठाडो भाषा बुझियो। भन्नुको मतलब के हो त वाक्यको अन्त आ अ हैन य अनि ह्य भन्ने हामीले पढेका छौँ। वाक्यको अन्त आ अ य हेमा टुङ्गियो भने हामी त्यसलाई चाहिँ ठाडो भाषा भनेर बुझ्छौँ। के भनेर बुझ्दै रहेछौँ त वाक्यको अन्त आ अ य ह्यमा टुङ्गियो भने त्यसलाई चाहिँ हामी ठाडो भाषा भनेर बुझ्छौँ भने वाक्यको बिचमा आ अ य हेले चाहिँ वाक्य जोडिरहेछ, दुईटा क्रियालाई जोडिरहेछ भनेपछि त्यति बेला चाहिँ ए र अथवा ई को अर्थ दिन्छ है। कति बेला दिने रहेछ त दुईटा क्रिया जोडिरहेको बेला, वाक्यलाई जोडिरहेको बेला यसले चाहिँ ई अथवा ए र अथवा ई को अर्थ दिन्छ भने वाक्यको अन्तमा है आ अ य हे आएर वाक्य टुङ्गियो भने त्यसलाई चाहिँ हामी ठाडो भाषा भनेर बुझ्छौँ। जस्तै खादाबाट खायो भन्थ्यो, त्यसपछि यो हट्यो, योबाट के हो त आ बच्यो, खा, खा भनेको जा, यसरी भएको है। जस्तै अब अर्को कुनै क्रिया हेर्दाखेरि के छ त फोदाबाट फ्वायो हुन्छ हैन, फोदाबाट फ्वायो हुन्थ्यो हैन, एङवा फ्वा फिल्म हेर है भनेर अब योलाई हटाइदियो भने फ्वा मात्रै बच्यो भने यो पनि के हो त ठाडो भाषामा टुङ्गियो है, फोदाबाट है। ल यसरी चाहिँ हामी चाहिँ ठाडो भाषा प्रयोग गर्छौँ है। वाक्यको अन्त आ अ य हेमा भयो भने त्यसलाई चाहिँ ठाडो भाषा भनेर बुझ्ने है। ल के छ त हाङ्गुक अ ए नन, हाङ्गुक अ ए नन कोरियन भाषामा चाहिँ के हो त हाङ्गुक अ भनेको कोरियन भाषा, ए ननमा चाहिँ नोफिममाल भनेको उच्च भाषा, छोन्देतमाल भनेको आदरार्थी भाषा है। दुईटै एउटै कुरा हो है। ग्वा र फानमारी इसुम्निदा भन्ने के भन्दछ त ठाडो भाषा छन् भन्छ है। कुनै पनि हरेक देशमा चाहिँ अब ठाडो भाषा राम्रो भाषा हरेक देशमा हुन्छ। हाम्रो ठाउँमा पनि नेपालमा पनि हामी प्रयोग गर्छौँ। कोरियनमा चाहिँ हामी प्राय तीन तरिकाले चाहिँ कोरियन भाषा पढ्छौँ। एउटा चाहिँ औपचारिक, एउटा चाहिँ अनौपचारिक भनेपछि एउटा चाहिँ ठाडो भाषा है। अब औपचारिक भन्ने के छ त अफिसियल ल्याङ्ग्वेज हो, कागज डकुमेन्ट्समा, अफिसमा, कुनै मिटिङमा हैन, भाषणहरूमा चाहिँ प्रयोग गरिने भाषा हो भने कुनै इन्टरभ्यूमा है के त बनिदा सुन्निदा लगाएर हामी औपचारिक भाषालाई प्रयोग गर्छौँ भने सामान्य जीवनयापनको दैनिक कुराकानीमा चाहिँ आयो अयोलाई प्रयोग गर्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त अनौपचारिक भाषा भन्छौँ। त्यस्तै आफूभन्दा नजिकको मान्छे, घनिष्ठ मान्छे, आफूभन्दा कान्छो मान्छेलाई चाहिँ यो ठाडो भाषा प्रयोग गर्छौँ है। यो बाहेकमा पनि एउटा अर्को भाषा रहेछ, के छ त यो भाषाभन्दा पनि यो के हो त एउटा विधि मात्रै हो। यो चाहिँ उसी प्रयोग गरेर हामी चाहिँ उसिदा है। अब यसलाई भनौँ उसिदा प्रयोग गरेर हामी चाहिँ फेरि त्यो क्रियालाई पनि अझ आदरार्थी क्रिया बनाएर पनि प्रयोग गर्न सक्ने रहेछौँ भन्ने कुरा बुझौँ है। ल, कोरियन भाषामा चाहिँ छोन्देतमाल अथवा नोफिमाल हैन, उच्च भाषा अथवा आदरार्थी भाषा र फानमारी सुम्निदा ठाडो भाषा छन्। त्यस्तै नोफिमारुन भनेको उच्च भाषा चाहिँ आदरार्थी भाषा चाहिँ छासिन भनेको आफू, फोदा भनेको के त भन्दा, छासिन फोदा आफू भन्दा, नाइगा उमेरले मानखना, नाइगा मानखना है। हसँग ग क्रस भयो, यो गलाई चाहिँ हामी ख उच्चारण गर्छौँ। नाइगा मानखना उमेरले धेरै अथवा छिउइगा भनेको पदले है, नोफुन भनेको उच्च, छिउई भनेको पद, नोफुन भनेको उच्च है। साराम एगे मानिसलाई, सायोङ हामे भनेको मानिसलाई प्रयोग गर्छन् र भन्छ है। मे भनेको र अथवा दै है, भिएसटी प्लस मे उमे भन्ने हो यो पनि। मे उमे भनेको के हो त र अथवा दैको अर्थ दिने हो है। ल, यसमा चाहिँ हामी र पुग्यो। नोफिम मारुन चाहिँ भनेको उच्च भाषा चाहिँ छासिन फोदा आफूभन्दा नाइगा उमेरले मानखना धेरै अथवा पदले उच्च मानिसलाई प्रयोग गर्छन् र फानमारुन भनेको ठाडो भाषा चाहिँ नाइगा छगुन भनेको उमेरले के हो त सानो, उमेरले सानो, छक्ता भनेको थोरै हुनु, सानो हुनु भन्ने हो। छाक्ता भनेको होचो हुनु, छक्ता भनेको थोरै हुनु है। नाइगा भनेको उमेरले, छगुन भनेको सानो, थोरै, उमेरले थोरै अथवा सानो, सारामेगे मानिसलाई सायोङ हाम्निदा भनेको के गरिन्छ त प्रयोग गरिन्छ भनेर भन्छ। खुरना तर, अनि छासिन फोदा भनेको आफूभन्दा, छासिन फोदा भनेको आफूभन्दा, नाइगा उमेरले, छगदो भनेको उमेरले कम भए पनि थोरै भए पनि है, ए पनि आधो अधो लाग्यो भने ए पनि है, भिएसटी प्लस आधो अधो लाग्यो भने ए पनि। छगदो भनेको के हो त उमेरले थोरै भए पनि, छउम मान्नान भनेको के हो त छौम भनेको पहिलो पटक है, छौम भनेको के हो त पहिलो पटक, मान्नादा भनेको भेट्नु, मान्नादामा न उन जोडियो है, नि उन जोडियो। यसले चाहिँ पास्ट जनाइरहेछ, यो किन जनाइर पास्ट टेन्स जनाइरहेछ, यो क्रियामा भएको कारणले गर्दा है। विशेषणमा भइदिया भए विशेषता जनाउँथ्यो भने क्रियामा भएको भएर पास्ट जनायो। के हो त छौम मान्नान भनेको पहिलो पटक भेटेको है। साराम इना मानिसलाई, मानिस अथवा इना भनेको के त अथवा, यो चाहिँ इना इना छ यहाँ गना छ है, नाममा चाहिँ इना जोडिन्छ भने क्रियामा चाहिँ गना जोडिन्छ है। ना इना भनेर जोडिन्छ, यहाँ फाछिम छ इना भयो, फाछिम नभइदिए ना मात्रै जोडिन्थ्यो हैन। यहाँ मानखना है। ल, मानिस अथवा है खाक्काप्ची आनुन, खाक्काप्ता भनेको नजिक हुनु, खाक्काप्ची आनुन भनेको नजिक नभएको है। के हो त खाक्काप्ची आनुन नजिक नभएको, साराम एगेनन भनेको मानिसलाई चाहिँ साङदेबाङ, साङदेबाङ भनेको के हो त अब यो विपक्ष हो है, दोस्रो पक्ष, के हो त विपक्ष अथवा दोस्रो पक्ष है। ल, विपक्ष के हो त खाक्काप्ची आनुन साराम एगेनन भनेको नजिक नभएको, नजिक नभएको मानिसलाई चाहिँ साङदेफाङुल भनेको विपक्षलाई अथवा अर्को पक्षलाई, आफूसँग बोल्ने मान्छे अर्को मान्छेलाई छोन्जुङ हानन भनेको के हो त सम्मान, छोन्जुङ हादा भनेको सम्मान गर्नु, आदर गर्नु भन्ने हुन्छ। छोन्जुङ हादा भनेको सम्मान गर्नु अथवा आदर गर्नु है। ल, सम्मान अथवा आदर गर्नु, सम्मान गर्ने है। उइमिरो भनेको अर्थद्वारा है, सम्मान गर्ने अर्थद्वारा के हो त नोफिमाल भनेको के हो त उच्च भाषालाई सायोङ हानन भनेको प्रयोग गर्ने गसी, सायोङ हानन गसी छोसुम्निदा प्रयोग गर्ने कुरो राम्रो हुन्छ भनेर भन्छ है। छैगुन एनन भनेको हालचालैमा रिसेन्टली आजभोलि चाहिँ छिकचाङ एसदो भनेको के हो त कार्यस्थलमा पनि आजभोलि चाहिँ कार्यस्थलमा पनि छासिन फोदा भनेको आफूभन्दा है, छासिन फोदा भनेको आफूभन्दा, अरिदा भनेको कलिलो हुनु, अरिगना भनेको आफूभन्दा उमेरले थोरै कलिलो है, आफूभन्दा उमेरले कलिलो अथवा छिउगा नाजुन भनेको नात्ता भनेको के हो त होचो हुनु है, नात्ता भनेको सानो हुनु, होचो हुनु है। छिउगा स्तरले नाजुन साराम एगे भनेको स्तरले अथवा पदले सानो साराम एगेनन मानिसलाई नोफिमारुल भनेको उच्च भाषा है, आदरार्थी भाषालाई सायोङ हानन खेङ्गुगा भनेको प्रयोग गर्ने अवस्था मानसुम्निदा भनेको धेरै हुन्छ भनेर भन्छ है। ल त्यस्तै आजभोलि कार्यस्थलमा पनि आफूभन्दा उमेरले कलिलो अथवा सानो मानिसलाई के हो त नोफिमाल भनेको उच्च भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ भनेर भन्छ। त्यस्तै हाङ्गुक अरो कोरियन भाषामा अथवा कोरियन भाषामा मारहाल्तेनन कुरा गर्ने बेलामा चाहिँ कुरा गर्ने बेला चाहिँ थेवा साङदे फाङ इना भन्छ है। थेवा भनेको वार्तालाप, वार्तालापसँग वार्तालाप गर्ने अर्को मान्छे है, आफूसँग वार्तालाप गर्ने अर्को मान्छे, वार्तालापको विपक्ष अथवा अर्को मान्छे है, वार्तालापको विपक्ष अथवा थेवा साङवाङ ए भनेको तारा, थेवा साङवाङ ए तारा भनेको वार्तालापको परिस्थिति अनुसार, स्थिति अनुसार, साङवाङ भनेको परिस्थिति है। ल थेवा वार्तालापको परिस्थिति अनुसार नोफिमाल भनेको उच्च भाषा र फानमाल भनेको ठाडो भाषालाई छाल खुबेलेस भनेको राम्रोसँग छुट्याएर है, आस अस लाग्यो फेरि यहाँनिर आस अस एर है, राम्रोसँग खुबेलादा भनेको छुट्याउनु, राम्रोसँग छुट्याएर सायोङ हेया हाम्निदा भनेको के हो त प्रयोग गर्नुपर्छ भनेर भन्छ है। ल खुरक्षी आनुमेन त्यस्तो गरेन भने है, खुरत्था भनेको त्यस्तो हुनु, खुरक्षी आनुमेन भनेको त्यस्तो भएन भने अथवा त्यस्तो गरेन भने, त्यस्तो भएन भने साङदे फाङ्गुल भनेको विपक्षलाई अर्को मान्छेलाई फुलफेन हागे भनेको असहज हुने गरी, अनकम्फर्टेबल हुने गरी हाल्सु इसुम्निदा भनेको हुन सक्छ अथवा गर्न सकिन्छ, असहज हुने गरी गर्न सकिन्छ भनेर भन्छ है। ल एकपटक यसलाई चाहिँ सर पढौँ। के भन्छ त कोरियन भाषामा चाहिँ है, ल कोरियन भाषामा चाहिँ उच्च भाषा र ठाडो भाषा छन्। कोरियन भाषामा चाहिँ उच्च भाषा र ठाडो भाषा छन् हैन। उच्च भाषा चाहिँ आफूभन्दा उमेरले ठुलो अथवा स्तरले उच्च मानिसलाई प्रयोग गरिन्छ र ठाडो भाषा चाहिँ उमेरले सानो मानिसलाई प्रयोग गरिन्छ। तर हैन आफूभन्दा उमेरले सानो भए पनि पहिलो पटक भेटेको मानिस अथवा नजिक नभएको मानिसलाई चाहिँ विपक्ष है अर्को मान्छेलाई सम्मान गर्ने अर्थद्वारा उच्च भाषा प्रयोग गर्ने कुरो राम्रो हुन्छ भनेर भन्छ। हालसालैमा चाहिँ रिसेन्टलीमा आजभोलि चाहिँ कार्यस्थलमा पनि आफूभन्दा उमेरले अथवा अरे आफूभन्दा कलिलो अरिदा भने कलिलो अथवा स्तरले सानो मानिसलाई भनेको नोफिमाल। पहिला चाहिँ कोरियामा चाहिँ उमेरले सानो भयो भने पनि ठाडो भाषा कुरा गरिन्थ्यो भने आजभोलिमा चाहिँ रिसेन्टलीमा चाहिँ आजभोलि चाहिँ आफूभन्दा उमेरले सानो भए पनि स्तरले सानो भए पनि के त उच्च भाषा प्रयोग गरिने अवस्था धेरै छ भनेर भन्छ। आजभोलि चाहिँ नियम चेन्ज भएको छ है अलिकता। के हो त यो चेन्ज हुनुको कारण पनि छ। अब जस्तो हामीले जस्तो व्यवहार गर्छौँ त्यस्तै व्यवहार पाउँछौँ भने जस्तो होइन। अब कार्यालयमा गइसकेपछि हामी विदेशीहरूलाई उनीहरूले जहिले ठाडो भाषा कुरा गर्यो भने हामी त्यही सिक्छौँ होइन, त्यही सिक्यो भने हामी पनि त्यही प्रयोग गर्छौँ हो। त्यो भएर उनीहरूले पनि के भयो त अहिले अलिकता आफैलाई चेन्ज गर्यो होइन, आफूलाई उनीहरूले राम्रो भाषा बोले हामी पनि त्यही सिक्ने, हामी पनि त्यस्तै किसिमको बोल्ने हो भन्ने किसिमको एउटा थिङ्किङ होला जस्तो लाग्छ होइन। ल आजभोलिमा चाहिँ कार्यस्थलमा पनि आफूभन्दा कलिलो अथवा स्तरले होचो अथवा सानो मानिसलाई उच्च भाषा है उच्च भाषा प्रयोग गर्ने अवस्था धेरै छ भनेर भन्छ। त्यस्तै कोरियन भाषामा रो भनेको ले द्वारा तिर मा अब भिन्न अर्थ दिन्छ। कोरियन भाषामा कुरा गर्ने बेला चाहिँ वार्तालापको विपक्ष अथवा वार्तालापको अवस्था अनुसार है उच्च भाषा र ठाडो भाषा राम्रोसँग छुट्याएर प्रयोग गर्नुपर्छ। त्यसो गरेन भने विपक्षलाई असहज हुने गरी हुन सक्छ भन्छ, असहजता हुन सक्छ भनेर भन्छ है। ल ल त्यस्तै अब के छ त यहाँनिर खोमाओयो भनेर भनेको छ। खोमायो भनेको धन्यवाद, खोमाव भनेको पनि धन्यवाद, तर यो चाहिँ ठाडो भाषामा, यो चाहिँ उच्च भाषामा है, सामान्य भाषामा यहाँ चाहिँ ओ छ भने यहाँ यो छ भने यहाँनिर यो छैन, त्यति फरक छ है। मैले भने त लास्टमा वाक्यको अन्त आ अ य हेमा चाहिँ टुङ्गिएको हुन्छ ठाडो भाषा। ल त्यस्तै हानफेन अर्कोतर्फ छासिन फोदा भनेको आफूभन्दा है, छासिन फोदा भनेको के त आफूभन्दा, नायिका भनेको उमेरले, मानादो भनेको धेरै भए पनि, अर्कोतर्फ आफूभन्दा उमेरले धेरै भए पनि खाजोग्वा खाछी भनेको परिवार जस्ता है, खाजोग्वा खाछी भनेको परिवार जस्ता, आजु खाक्काउन भनेको एकदमै नजिकको है, एकदमै नजिकको, ख्वान्गे रामेन भनेको सम्बन्ध भयो भने है, सम्बन्ध हो भने के भन्नुपर्यो फानमारुल सायोङ हागिदो हाम्निदा के त एकदमै घनिष्ठ नजिकको सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गर्छन् भनेर भन्छ है। तार इना अथवा के त ताल इना आदुरी भनेको के रहेछ त, एकैछिन है। ल तार इना आदुरी भनेको के हो त, ताल भनेको छोरी, आदुल भनेको छोरा है, ताल भनेको छोरी, आदुल भनेको छोरा। त्यस्तै फुमोनिम भनेको अभिभावक हैन, हिजो हामीले यो उसमा औहीमा पनि पढेका थियौँ हैन। ल ताल भनेको छोरा, इना भनेको अथवा आदुल भनेको छोरी, फुमोनिम भनेको अभिभावक, के भनेको एगेलाई चाहिँ के उच्च भाषामा चाहिँ एगेलाई चाहिँ के भनिन्छ है। त्यस्तै एगेलाई के भनिन्छ है, के को एगे भनेको लाई हो नि त हैन, यसको उच्च भाषामा चाहिँ के हो त यो के। ल आमा बुवालाई है, छोरा अथवा छोरी है, छोरी अथवा छोरा आमा बुवालाई के हो त फानमारुल हानन गस उल भनेको के हो त आमा बुवालाई चाहिँ ठाडो भाषा गर्ने कुरो, सुइप्के भनेको सजिलै गरी, थुरुल्सु इन्नन गत्तो भनेको सुन्न सकिने कुरा पनि है, इत्ते मुने इम्निदा यो कारणले गर्दा हो भन्छ है। आमा बुवालाई चाहिँ छोराछोरीहरूले आमा बुवालाई चाहिँ अभिभावकलाई चाहिँ ठाडो भाषा गर्ने सजिलै सुन्न सकिने, ठाडो भाषा गरेको कुरा चाहिँ सजिलै गरी सुन्न सकिने कुरा चाहिँ यही कारणले गर्दा हो। कारण के हो त एकदमै घनिष्ठ र नजिकको सम्बन्ध भएको कारणले चाहिँ फानमाल गरेको हो भनेको हो। इवा खाच्छी है, यो जस्तै नोफिमाल वा फानमाल है, यो जस्तै इवा खाच्छी भनेको यो जस्तै नोफिमाल वा फानमाल भनेको ठाडो भाषा र उच्च भाषा, उच्च भाषा र ठाडो भाषा। छोन्जुङ ए भनेको के हो त सम्मानको अथवा आदरको, छोन्जुङ ए भनेको सम्मानको, छङ्दो पुनमान आनिरा भनेको सम्मानको स्तर मात्रै नभएर सम्मानको जति, छङ्दो भनेको जति हो है, सम्मान छङ्दो भनेको के हो त जति हो है। अनि यसलाई हामी चाहिँ स्तर हुन्छ नि, स्तर है, स्तर, स्तर भन्ने हुन्छ। स्तरले चाहिँ के हो त हाम्रो पदको स्तर जनाउँछ। यो चाहिँ स्तर अथवा जति मात्रा है भन्ने कुरा जनाउने हो। के हो त सम्मानको जति मात्र नभएर छिनमिल गामे भनेको के हो त आत्मीयता है, छिनमिल गाम भनेको आत्मीयताको भावना है, छिनमिल गामे भनेको आत्मीयताको छङ्दो भनेको के हो त फेरि स्तर छ, आत्मीयताको स्तर। थुरनेदा भनेको फेरि प्रकट गर्नु, थुरनेदा भनेको के हो त थुरनेनन भनेको प्रकट गर्ने, प्रकट गर्ने भयो। आत्मीयता भनेको आत्मीयता है, आत्मीयताको स्तर प्रकट गर्ने। छुङ्योहान भनेको के हो त छुङ्योहादा भनेको महत्त्वपूर्ण हुनु, छुङ्योहान भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण। एखारुल हाम्निदा भनेको महत्त्वपूर्ण भूमिका गर्दछ अथवा भूमिका खेल्दछ है, भूमिका खेल्दछ अथवा भूमिका गर्दछ भनेर भन्न सक्छौँ है। यसरी के रहेछ, छङमिलगाम भनेको आत्मीयता, थुर नेदा भनेको प्रकट गर्नु, त्यस्तै छुङ्यो आधा भनेको महत्त्वपूर्ण, एखाल भनेको भूमिका है, हाम्निदा भनेको भूमिका खेल्नु अथवा भूमिका गर्नु भन्ने कुरा बुझिन्छ। ल के छ त अर्कोपट्टि चाहिँ आफूभन्दा उमेरले धेरै भए पनि परिवार जस्ता एकदमै नजिकको सम्बन्ध भयो भने ठाडो भाषा प्रयोग गर्ने पनि गर्छन्। अनि छोरी अथवा छोरा आमा बुवालाई ठाडो भाषा गर्ने कुरो सजिलै सुन्न सकिने कुरो पनि इत्तेमुनि यो कारणले गर्दा हो। यो जस्तै उच्च भाषा र ठाडो भाषा चाहिँ सम्मानको जति मात्र नभएर हैन आत्मीयताको स्तरलाई प्रकट गर्ने महत्त्वपूर्ण भूमिका गर्दछ भनेर भन्न सक्छौँ है। ल त्यस्तै के छ त, वाकिन हेयो चेक जाँच गरी हेर्नुहोस्, वाकिन हेयो चेक जाँच गरी हेर्नुहोस् भन्छ यहाँनिर चाहिँ। ल खाजोग्वा छिङ्गुए थे परिवार र साथीको बारेमा मुतको थेदा बाल्सु इत्ता सोधेर उत्तर गर्न सक्छौँ भन्छ। त्यस्तै वैमो भनेको बाहिरी स्वरूप, बाहिरी रूप र सङ्गेक ए थेहे भनेको व्यक्तित्वको बारेमा माराल्सु इत्ता कुराकानी गर्न सक्छौँ भन्छ। नोफिमारुल सायङ हाए भनेको उच्च भाषा प्रयोग गरी उच्च भाषा प्रयोग गरेर माराल्सु इत्ता भनेको कुराकानी गर्न सक्छौँ भन्छ है। ल त्यस्तै के छ त, इक्ता इक्की है। ल
한 번.
इक्कीमा के छ त यहाँनिर, थाउम भनेको दिइएको नेयोङवा ख्वानगे हिन्नन विषयसँग सम्बन्ध हुने सम्बन्धित खुरिमुल खुरुसिप्सियो चित्रलाई छान्नुहोस् भन्छ। हालमनी इम्निदा अब बुढोको छ त यहाँनिर, अब यो बाजे यो बजै है, बाजेको अलि कपाल सानो छ, यसको अलि ठुलो छ, अनि यो बजै है। अब कोरियामा चाहिँ जति बुढो हुँदै गयो उति कपाल चाहिँ आइमाईले पनि काट्दै काट्दै जान्छन् हैन। ल त्यस्तै के छ त दोस्रो नम्बरमा है, थाउम थानवाह भनेको दिइएको शब्दसँग उइमिगा फिसुतान अर्थ उस्तै हुने है, फिसुतादा भनेको सेम हुने, अर्थ उस्तै हुने। मारुन मुह सुम्निका कुरा चाहिँ के हो भन्छ है। एन्से भनेको के रहेछ त, एन्से भनेको उमेर है। एन्से नाइको चाहिँ हामीहरूले चाहिँ आदरार्थी शब्द चाहिँ हाम्रो के हो त, उमेर है, उमेर। ल त्यस्तै के छ त, थाउम थान ए भनेको दिइएको शब्दको फान्देमाल भनेको विपरीत शब्द, विपरीत भाषा चाहिँ के हो त, मुहसिमनिका के हो भनेर भन्छ। यहाँनिर के छ त, वालबाल हादा, वालबाल हादा भनेको के हो त, फुर्तिलो हुनु है। फुर्तिलो हुनुको उल्टो के हुने भयो त, शान्त स्वभावको हुनु है। वालबाल हादाको उल्टो के हुन्छ त, फुर्तिलो हुनुको चाहिँ शान्त स्वभावको हुनु है। छिन्चल हादा दयालु हुनु, तोकतोक हादा चलाक हुनु, यामजन हादा शान्त स्वभावको हुनु, बुझिरहन हादा परिश्रमी हुनु है। ल त्यस्तै 4 नम्बरमा छ के छ त, थाउमजुङ दिइएको मध्ये मिछुल छिन फुबुनी भनेको अन्डरलाइन कोरेको भागमा मान्नु मिल्ने मुन्जाङुल वाक्यलाई खोरुसिप्सियो भनेको छान्नुहोस् भन्छ। 1 नम्बरमा के छ त, अमनी केश हैन, आमाले छङ्सो हासिम निदा भन्छ। ल के छ त यहाँनिर, यो चाहिँ ठिक छ है। हादाको चाहिँ हासिदाबाट हासिम निदा फाछिम छैन, बनिदा जोडिया छ, आमाले साफसफाइ गर्नुहुन्छ अथवा गर्छिन्छ भन्ने भयो है। त्यस्तै 2 नम्बरको के छ त यहाँनिर, आबजी केश बुवाले छाङमुनुल भनेको झ्याल थाक्सिम निदा है। यहाँनिर के हुनुभयो त, यो मिलेन है। थाक्ता भन्ने के हो त, हाम्रो क्रिया हो, यहाँ फाछिम छ, थाकु सिम निदा हुनुपर्ने थियो है। के हुनुपर्ने थियो त, हामीले यो थाक्ता क्रियालाई चाहिँ उसी लगाउनु पर्ने थियो नि त, उसिदा है, थाकु सिदा भनेर हामीले चाहिँ क्रियालाई परिवर्तन गर्थ्यौँ, त्यसपछि चाहिँ त्यो हुन सक्थ्यो है। ल त्यस्तै हालमनी केश उम्सेगुल मान्दुल सिमनिदा अरे है। अब हालमनी भनेको बजैले खाना बनाइसिन्छ भन्दाखेरि चाहिँ मा अब नबस आउँदाखेरि के हुन्थ्यो त? ल हट्नु पर्ने हो, यहाँ ल हटेको छैन है। मान्दु सिमनिदा हुनुपर्ने थियो है, त्यो भएर त्यो पनि मिलेन। त्यस्तै हाराबजी केसनुन, हाराबजी चाहिँ खिगा खुसिमनिदा हुनुपर्थ्यो, यहाँ ऊ चाहिँ आउनु हुँदैन थियो। खिगा खुदा भन्ने हो, खुदामा चाहिँ फाछिम छैन, सिधा हुनुपर्थ्यो, खुसिमनिदा है। यसरी चाहिँ यो पनि मिलेन है त। ल थाम खुरुलिको दिएको हरफलाई पढेर नेयोङवा खाथुन विषय जस्तै गसुल कुरोलाई खोरुसिप्सियो भनेर छान्नुहोस् भन्छ है। हाङ्गुक एसनन कोरियामा चाहिँ छासिन फोदा भनेको आफूभन्दा नाइगा मानुन भनेको उमेरले धेरै साराम धेरै भएको सारामेगे मानिसलाई नोफिमारुल सायुङ हाम्निदा भनेको उच्च भाषा प्रयोग गरिन्छ। खुरना तर छासिन फोदा नाइगा मानादो तर आफूभन्दा उमेरले धेरै भए पनि खाजोग वा खाच्छी भनेको परिवार जस्ता, खाजोग वा खाच्छी एउटै हो है, परिवार जस्ता। खाक्काउन भनेको नजिकको, ख्वानगे इल्तेनन भनेको सम्बन्ध हुने बेला चाहिँ के फानमारुल सायोङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गर्छन्। खुरिगो अनि छासिन फोदा नाइगा छगुन भनेको अनि आफूभन्दा उमेरले थोरै भएको सारामेगेनन मानिसलाई चाहिँ फानमारुल सायोङ हाम्निदा भनेको के हो त? ठाडो भाषा प्रयोग गर्छन्। हाजिमान गरे तापनि नाइगा छगदो उमेरले सानो थोरै भए पनि, उमेरले सानो भए पनि छौ मान्ना गना है। ल के हो त? नाइगा छगदो उमेरले थोरै भयो भने छौँ भनेको पहिलो पटक मान्नान गना है, के हो त? पहिलो पटक भेटेको अथवा मान्नादाबाट मान्नात गना है, के हो त? पहिलो पटक भेटेको अथवा छिन्हाजी आनुन भनेको छिन्हादा भनेको घनिष्ठ हुनु, छिन्हाजी आनुन भनेको घनिष्ठ नभएको, साराम एगेनन भनेको मानिसलाई चाहिँ नफिमारुल सायुङ हेया हाम्निदा भन्छ है। मानिसलाई चाहिँ उच्च भाषा प्रयोग गर्नु पर्छ भनेर भन्छ। त्यस्तै अब एक नम्बरमा हामीले के हेर्छौँ त यहाँनिर? अब हामी यहाँ चाहिँ यसको आन्सर चाहिँ छान्छौँ है। ल एक नम्बरमा हाङ्गुक एसनन कोरियामा चाहिँ छिनान सारामेगे भनेको घनिष्ठ मानिसलाई नोफिमारुल सायोङ हेस प्रयोग गरेर मार हाम्निदा भन्छ। कोरियामा चाहिँ घनिष्ठ मानिसलाई चाहिँ उच्च भाषा प्रयोग गरेर कुरा गर्छन् भन्छ। यहाँनिर के भन्छ त? कहाँ छ है? हाजिमान छौ मान्नात गना छासिन फोदा मानी सारामेगे हाङ्गुकेसनन फार्मारुन खुरना छासिन फोदा नाइगा मानादो यहाँ। ल खाजोगवा खाछि खाकाउन ख्वानगे इल्तेनन भन्दैछ है। परिवार जस्ता नजिकको सम्बन्ध भएको बेलामा चाहिँ फानमारुल सायङ हागिदो हाम्निदा भन्छ। यो कारणले गर्दा त्यो चाहिँ मिल्दैन। अब यहाँनिर के छ त? छिनान भनेको घनिष्ठ हो हैन, खाक्काउन ख्वानगे भनेको नजिकको सम्बन्ध भनेको छिनादा भनेको घनिष्ठ सम्बन्धी र नजिकको सम्बन्ध भनेको एउटै कुरा हो हैन। त्यसैले चाहिँ घनिष्ठ सम्बन्ध मानिसलाई नोफिमारुल सायङ हेस माराम्निदा भन्ने कुरा चाहिँ होइन। अब घनिष्ठ मान्छेलाई चाहिँ ठाडो भाषा पनि गर्छन् भनेर भन्छ है। त्यस्तै के छ त? हाङ्गुक सारामुन कोरियन मानिसहरू चाहिँ साङदे भनेको विपक्षको है, अर्को मान्छेको, नाइए तारा भनेको उमेरको अनुसार है, सायोङ आनन मारी थानुम निदारे। कोरियामा चाहिँ मानिसको विपक्षको जसको मभन्दा अगाडिको अर्को मान्छेको उमेरको अनुसार प्रयोग गर्ने भाषा चाहिँ फरक छ नि त हैन। ठाडो भाषा आफूभन्दा उमेरले सानो भयो भने चाहिँ ठाडो भाषा, उमेरले ठुलो भयो भने चाहिँ उच्च भाषा हैन। ल यो अलि चाहिँ मिल्ला जस्तो छ हैन। आफूभन्दा उमेरले सानो मानिसलाई फानमारुल सायङ हाम्निदा हैन, हाजिमान छागादो छौँ पहिलो पटक भेटेको बेला कन्डिसन मात्र हो त्यो चाहिँ है। ल त्यस्तै के छ त? नाइगा अरिन भनेको उमेरले कलिलो भएको सारामेगेनन मानिसलाई चाहिँ छिनाजी आनादो भनेको घनिष्ठ नभए पनि फानमारुल सायङ हाम्निदा भन्छ है।
उमेरले कलिलो भएको मानिसलाई चाहिँ घनिष्ठ नभए पनि फानमारुल हाम्निदा भन्छ, त्यो चाहिँ होइन है। पहिलो पटक भेटेको अथवा घनिष्ठ नभएको मानिसलाई चाहिँ नोफिमारुल हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो त्यो कारणले, यो कारणले गर्दा मिल्दैन हैन। के भन्छ त पहिलो पटक भेटेको अथवा घनिष्ठ नभएको मानिसलाई चाहिँ हामीले उच्च भाषा प्रयोग गर्नुपर्छ, यहाँ चाहिँ फानमाल भन्छ है। त्यस्तै के छ त खाजोक छरम परिवार जस्तै है, खाक्काउन ख्वानगे हेदो परिवार जस्तै नजिकको सम्बन्धमा पनि नाइगा मानुमेन भनेको उमेरले धेरै भयो भने नोफिमारुल सायङ या हाम्निदा भन्छ है। अब के हो त परिवार जस्तै, अझ यहाँनिर छ नि परिवार जस्तै नजिकको सम्बन्धमा पनि नाइगा मानुमेन भनेको उमेरले धेरै भयो भने है, उमेरले धेरै भने नोफिमारुल सायङ या हाम्निदा भन्छ है। उमेरले धेरै भए पनि के हो त ठाडो भाषा प्रयोग गर्छ, त्यो भएर यो पनि मिल्दैन। हाम्रो चाहिँ मिल्ने चाहिँ कति रहेछ त 2 नम्बर। कोरियामा हाङ्गुक सरामुन कोरियन मानिसहरू चाहिँ विपक्षको उमेरको अनुसार प्रयोग गर्ने मारी भनेको कुरा चाहिँ फरक छ भनेर भन्छ है। ल यसरी हामीले खोज्दै छुट्याउँदै गरे पनि हुन्छ है। पहिला हरफलाई राम्रोसँग पढेर सिधै छुट्याउन पनि सकिन्छ है नि त। ल अब यहाँनिर के छ त लिसनिङ सुनौ है।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
1번부터
1번.
아버지께서 키가 크세요?
1. 네. 아버지께서는 집에 계세요.
아버지 केस खिगा खुसेयो भन्छ है।
2. 네. 아버지께서는 키가 크세요.
ल आबजी केस खिगा खुसेयो भनेको थियो हैन। बुवाको हाइट ठुलो छ भनेर सोधेको थियो। ने हजुर आबजी केस खिगा खुसेयो, बुवाको हाइट चाहिँ ठुलो छ भनेर भन्न सकियो है। ल ने आबजी केसनन छिबे खेसेयो, बुवाको हाइट ठुलो छ भने चाहिँ बुवा घरमा हुनुहुन्छ भन्न मिल्यो, मिलेन हैन।
3. 아니요. 아버지께서는 회사원이세요.
अनि यो आबजी केसनन होइसावनी सेयो होइन, बुवा चाहिँ के त कम्पनी कर्मचारी होइसिन्छ भन्छ, त्यो पनि मिलेन हैन।
4. 아니요. 아버지께서는 네팔에 사세요.
होइन आबजी केसनन आनी यो होइन, आबजी केसनन बुवा चाहिँ नेपाले सासे हो, नेपालमा बस्नुहुन्छ भनेर भन्छ। त्यस भएर यसको मिल्ने चाहिँ 2 नम्बर है त। ल त्यस्तै हामी 2 नम्बरमा हेरौँ।
2번. 여동생이 몇 명이에요?
एदोङसेङ्गी मेदमेङ यो भन्छ है। भाइ चाहिँ कतिजना छन्, भाइ बहिनी कतिजना छन् भनेर भन्छ है।
1. 학생이에요.
विद्यार्थी हो, कतिजना छन् भने विद्यार्थी हो, मिल्यो मिलेन है।
2. 부지런해요.
परिश्रमी छ, मिल्यो मिलेन है।
3. 한 명 있어요.
एकजना छ है। ल
4. 미얀마에 있어요.
म्यानमार है इसयो, म्यानमारमा छ भनेर भन्छ। कति नम्बर मिल्यो त 3 नम्बर है। एदोङसे दोङसेङ्गी मेटमेङ ए हो भने चाहिँ भाइ कतिजना छ भने हानमेङ इसयो एकजना छ भनेर भन्न मिल्यो है। ल त्यस्तै साम्बन बुथ साबन काजी है, 3 नम्बरदेखि 4 नम्बरसम्म। थुसराम मुहसे थे मारागो सुम्निका, दुईजना मानिस चाहिँ के को बारेमा कुरा गरेको,
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मानिस चाहिँ के को बारेमा कुराकानी गरिरहेछन्, हामीले अब कुराकानी सुन्नु पर्यो है।
3번. 이분이 딜로바 씨 아버지세요?
इबुनी थिल्लोबासी आबजी हो, यहाँ चाहिँ उहाँ चाहिँ इबुनी यहाँ चाहिँ थिल्लोबाजीको आबजी बुवा हुनुहुन्छ भनेर भन्छ है।
네. 그리고 그 옆에 계신 분은 제
ने खुरिगो भन्छ, खु एफे त्यसको छेउमा भएको मानिस चाहिँ
어머니세요.
छे अमनिसे हो, मेरो आमा हो भनेर भन्छ हैन। के को बारेमा कुरा भइरहेछ त यहाँ? खाजोक परिवारको बारेमा। खोङहाङ भनेको के हो? खोङह्याङ भनेको खोह्याङ भनेको के हो त? हाम्रो जन्मथलो हैन, गाउँ नाउँ के हो, नाइ भनेको उमेर, छिङ्गु भनेको साथी। अब के को बुवा आमाको कुरा भइरहेछ भने के को कुरा भइरहेछ त यहाँ? परिवारको बारेमा कुरा भइरहेको छ है। ल ल त्यस्तै अर्को सुनौ।
4번. 동생도 니차난 씨처럼 키가 커요?
थोङसेङदो भनेको भाइको पनि निच्छानान्सी छरम भनेको निच्छानानजीको जस्तै खिगा खयो हाइट ठुलो छ भनेर भन्छ।
아니요. 제 동생은 키가 작아요.
आनियो होइन, छेदोङसेङुन मेरो भाइको चाहिँ खिगा छागायो हाइट चाहिँ सानो छ भनेर भन्छ है। के को बारेमा हो त यो? संज्ञक व्यक्तित्वको बारेमा हो त? व्यक्तित्वको बारेमा चाहिँ होइन है। व्यक्तित्वको बारेमा कस्तो खालको हुन्छ त? व्यक्तित्व चाहिँ उसको चाहिँ शान्त स्वभाव, उसको स्वभावको बारेमा चाहिँ व्यक्तित्वमा जान्छ, उसको पर्सनालिटी चाहिँ होइन। हाइट ठुलो हुनु, सानो हुनु, कपाल लामो हुनु होइन, लामो नहुनु, सुन्दर हुनु, ह्यान्डसम हुनु, यो के हो त? ओइमोमा पर्ने कुराहरू हुन्। केमा पर्छन् त यो? ओइमो भनेको बाहिरी स्वरूप, बाहिरी रूपमा पर्ने कुरा भएर हाम्रो चाहिँ हाइट सानो ठुलो चाहिँ हाम्रो ओइमोमा पर्छ। यही भएर हामीले चाहिँ ओइमो है, ओइमो भनेको के हो त? बाहिरी स्वरूप, संज्ञक भनेको व्यक्तित्व है, दयालु हुनु, शान्त स्वभावको हुनु, फुर्तिलो हुनु, यस्तो कुराहरू चाहिँ संज्ञकमा पर्ने हो है। ल छिगप भनेको पेसा भइहाल्यो, छुइमी भनेको रुचि भइहाल्यो है। थाउमुल थुतको दिएकोलाई सुनेर इयचिनन माल्लो भनेको निरन्तरता दिने अथवा मिल्ने कुरामा खाजाङ आलमाजुन भनेको एकदमै मिल्ने है, गसुल कुरालाई खोरोसिप्सियो छान्नुहोस् भनेर भन्छ है।
5번.
ओभन
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
फुवाङसिनन नामदोङसेङी इसयो, फुवाङजीको चाहिँ नामदोङसेङ भनेको भाइ छ, फुवाङजीको भाइ छ भन्दैछ हैन।
1. 가족은 베트남에 살아요.
फुवाङजीको भाइ छ भनेपछि परिवार चाहिँ भियतनाममा बस्छ भन्न मिल्यो? मिलेन है। खाजङुन भियतनामे सारायो मिल्दैन।
2. 남동생은 지금 게임해요.
नामदोङसेङुन छिगुम गेम भाइ छ भनेर सोध्दैछ, भाइ चाहिँ गेम खेल्दैछ भन्न मिल्यो त? भाइ छ कि छैन भन्ने कुरा होइन, मिलेन है।
3. 가족은 지금 베트남에 없어요.
खाजोगुन छिगुम भेटनामी अप्सयो, परिवार चाहिँ अहिले भियतनाममा छैन भन्छ है। भाइ छ कि छैन भन्दाखेरि के छ त? भियतनाममा छ, त्यो पनि मिलेन है।
4. 남동생은 없고 오빠가 있어요.
नामदोङसेङुन अपको भाइ छैन र ओप्पागा इसयो दाइ छ अरे है। ओप्पागा इसयो दाइ छ भनेपछि हाम्रो कति नम्बर मिल्यो? नामदोङसेङ छ भनेर सोधेपछि नामदोङसेङ चाहिँ छैन, ओप्पागा इसयो दाइ छ है। केटीले भनेको हो नि त ओप्पा, दाइ, केटीले चाहिँ दाइलाई हेङ नभनेर ओप्पा भन्ने हो होइन। नामदोङसेङ चाहिँ भाइ चाहिँ छैन, दाइ चाहिँ छ भनेर भन्छ। त्यो भएर हाम्रो 4 नम्बर मिल्यो। ल यसरी नै हजुर पनि आफ्नो स्टडी चाहिँ मेहनत साथ राम्रोसँग गरेर कोरियन भाषालाई एकदमै मेहनत साथ पढेर पास गर्नुहोला भन्ने अग्रिम शुभकामना दिँदै भोलि चाहिँ हामी फेरि 9 च्याप्टरलाई लिएर तपाईहरूको माझमा आउनेछु। तबसम्म बिदाई दिनुहोस्। धन्यवाद।